धन्यवाद म्याम। युवालाई माटोको महक सोधी हेर्नुहोस्, युवालाई माटोको महक सोधी हेर्नुहोस्, के कारणले हिँडेका हुन् नरक सोधी हेर्नुहोस्। दुई दिनको भव्यतालाई यो भावमा समेट्दै यो भव्य र सभ्य सभालाई हृदयदेखि नमस्कार टक्र्याउँछु। म सुमि पोखरेल उदयपुरबाट र मेरो कविताको शीर्षक छ दोहोर बस्तीको आत्मलाभ। उस्तै छ, उस्तै छ खोकिलामा ढुङ्गाहरू च्यापेर दृढता बोकिरहेको देउराली, जोडी चखेवाका प्रेमलाभको तिर्सनामा कान थापिरहेको बुढो चौतारी। बरु आजकाल देउराली भाग्नेहरूले बाचा भुले र भुले ती सबै सबै किस्साहरू, तर उस्तै छन् अतीतको किनारामा साक्षी बगिरहेका पुइनेटाहरू। पैतालाहरूले चाल बिर्सिए र बिर्सिए आफूलाई पहिलो पटक ताते गरेर छातीमा उभ्याउने धरतीको गुरुत्व लमतन्न डोहोमा एकहोरो आँखा बिछ्याएर आजकल व्यग्रतामा छटपटिरहन्छन् शून्य शून्य गोरेटाहरू। कहिले त दोबाटो पनि सोच्दो हो, कहिले त दोबाटो पनि सोच्दो हो कि मैले मूल बाटोमा मिसाएका पाइला फेरि मेरो पिठ्यौसम्म कहिल्यै फर्किँदैनन्। चुल्ठोमा सिउरिनेहरू सहर पसेपछि, सिउरिने चुल्ठोहरू सहर पसेपछि गुराँसको रङ्ग पनि कस्तो फुङ्ग फुङ्ग उडेको छ। गोठालाका सुरिला भाका गुन्जिने वनपाखा होचेल र न्याउलीले गाँजेपछि त्रसित छन् रानीवनका कोइलीहरू। चोमोलुङमाको काखमा भेडा चढाइरहेको भेडीहर एकाएक बुर्ज खलिफाको आँगनीमा ऊठहरूको पछ्वारे गएपछि न्यास्टिएका छन् भेटीकोट र खर्कहरू। उसलाई लाग्यो कि लागेन होला यो शीतल सम्झनाको बाडुली। सुदूर गाउँमा आजकल अझ बढेको छ अँध्यारोको आधिपत्य। आकाशमा झलमल्ल उदाउने जोन पनि हिचकिचाउँछ यो अँध्यारो बस्तीमा पोखिन। भलै घट्टहरू नवयुगको पार्किन्सनले थलिए, तर च्याख्ला र सिस्नोले फेरेको छैन आफ्नो मिठास, बरु फेर्नेहरूले फेरेका हुन् खुद स्वाद। मान्छे र प्रकृतिमा कस्तो अचम्मको तादात्म्य। मौलिकता हराउँदै जाँदा निक्लिँदा रहेछन् पुर्ख्यौली बाली र बोटहरू पनि। समयले कोल्टे फेरेकै हो या फेरिएको हो हाम्रो सपनाको प्रकृति। अलपत्र छन् सिली हम्क्याउने साउलाहरू, बेसुर बेसुर छन् टुङ्ना र डम्फु, हम्मे हम्मे छ जगाउन आदिम संस्कृतिको लकिर। आजकाल सपनाका तानहरूमा तयामा र खियामाहरू समेत उत्प्रवासका ग्रिन कार्ड खिपिरहेका हुन्छन्, उत्प्रवासका ग्रिन कार्ड खिपिरहेका हुन्छन्। आफ्नै गतिमा बगिरहेको एक सुरम्य थितिमा विकृतिको बढ्याङ्ग्रे आँखा लागेपछि हरेक रात मेरा आँखै लाग्न छाडेका छन्। मलाई फर्किन मन छ, मलाई फर्किन मन छ त्यही आदिम लयमा, त्यही प्राकृतिक शैलीमा र एकपटक बेजोडसँग जगाउन मन छ बनझाक्रीका वनदेउता। मलाई फर्किन मन छ त्यही आदिम लयमा, त्यही प्राकृतिक शैलीमा। धन्यवाद, नमस्कार।